पुरै एरिया यहाँ लगभग दुईटा तिनवटा भवनहरू ध्वस्त भएको छ। थुक्का फेरि एकचोटि थुक्छु, आउनुहोस् फिल्डमा। तपाईँहरूको लागि सबै तयार पारिदिइसकेपछि तलब भत्ता खान मात्रै निस्किने। एउटा दुःखको कुरा चाहिँ के लाग्यो भने यत्रो ठुलो कार्यालय हो यो यातायात कार्यालयमा कम्तीमा 200-300 जना यहाँ कर्मचारी थियो होला क्या। यिनीहरूलाई हामीले पुरा तयार पारेर राखिदिएपछि मात्रै कर्मचारी निस्किने हो टाई सुट लाएर। यो कस्तो खालको विडम्बना यार।
हामीलाई
निस्किनुहोस् है साथी हो, हुँदैन यसरी। यो पुरै एरिया यहाँ लगभग दुईटा तिनवटा भवनहरू ध्वस्त भएको छ। दर्शक पनि यो चाहिँ सिभिल हस्पिटल अपोजिटको हो। यहाँ हेर्नुहोस् यस्तो छ दृश्य। सबै यसरी चाहिँ ध्वस्त भएको छ। यहाँ ब्याट्रीहरू हेर्नुहोस् यहाँ।
त्यता नजाउ जितेन सर, जुत्ता खराखुर खान्छ क्या।
यो यस्तै भइरहेछ। अनि यहाँ हाम्रो श्रमदाताहरू हर्क साम्पाङ टिम काठमाडौँ खटिराखेका छन्।
हामी अब बिगार्न होइन बनाउन जुटौँ।
मैले थुक्न पर्छ। थुक्का फेरि एकचोटि थुक्छु, आउनुहोस् फिल्डमा, तपाईँहरूको लागि सबै तयार पारिदिइसकेपछि तलब भत्ता खान मात्रै निस्किने। यत्रो हामीले यहाँ श्रमदान गरिरहँदा एउटा दुःखको कुरा चाहिँ के लाग्यो भने, यत्रो ठुलो कार्यालय यो यातायात कार्यालयमा कम्तीमा 200-300 जना यहाँ कर्मचारी थियो होला क्या। त्यो कर्मचारी कहाँ छ अहिले? यिनीहरू किन देखा परिरहेको छैन?
किन देखा परेनछन् नि?
यिनीहरूलाई हामीले पुरा तयार पारेर राखिदिएपछि मात्रै कर्मचारी निस्किने हो टाई सुट लाएर। यो कस्तो खालको विडम्बना यार।
हामीलाई
निस्किनुहोस् है साथी हो, हुँदैन यसरी।
मन्त्रीजीलाई भन्नुहोस् न, मन्त्रीजीलाई एकचोटि सन्देश दिनुहोस् न।
हो अहिले यत्रो यहाँनिर यत्रो भुइँ मान्छेहरू यहाँ खटिराख्दाखेरि यत्रो ठुलो कार्यालयको कर्मचारी कहाँ छ? आउनु पर्दैन यो बेल्चा हान्नु बनाउनु, कि यो देश तिमीहरूको होइन? अहिले यत्रो चाहिँ तपाईँको देशैभरि यो तपाईँको संरचनाहरू जलेको छ, जलाइएको छ, अनि यो बनाउनु कर्मचारीको कुनै भूमिका हुनु हुँदैन। यो के खालको यो कर्मचारी तन्त्र हो? निस्किनुहोस् तपाईँहरू, यसरी हुँदैन। हामी चाहिँ असिन पसिन तपाईँको है भिन्नै कालै भएर खटिराखेको छौँ, कर्मचारीको क पनि छैन यहाँ। भनेपछि यिनीहरूलाई तिउन पनि पकाइदिनु, भात पनि पकाइदिनु, अनि पस्केर पनि खुवाइदिनु। थुक्का साला देशको गति खै त सुधार, खै परिवर्तन, खै आन्दोलनको तपाईँले मागेको जस्तै तपाईँको एजेन्डाहरूको चाहिँ खै परिवर्तन आयो? थुक्का फेरि एकचोटि थुक्छु, आउनुहोस् फिल्डमा, तपाईँहरूको लागि सबै तयार पारिदिइसकेपछि तलब भत्ता खान मात्रै निस्किने, तपाईँहरूको जिम्मेवारी हुनु पर्दैन बनाउन।
यहाँनिरका यहाँ कति पनि कम्तीमा पनि 500 भन्दा बढीले चाहिँ रोजगारी गर्छन् होला होइन त?
रोजगारी गर्छन् त्यो कर्मचारी अहिले एउटै छैन यहाँ बनाउने बेलामा।
हजुर।
यस्तो नि हुन्छ, जहिले अर्काले बनाइदिन्छ अनि हामी चाहिँ आएर मजाले अफिसमा शासन समान्ति।
शासन गर्नलाई तपाईँलाई लाग्दैन यो भत्काउनेहरू नै चाहिँ यी कर्मचारीहरू नै चाहिँ दलाल रहेछन् भन्ने लाग्दैन?
त्यस्तै लागिरहेछ मलाई।
घरिघरि यतिखेरको यो शैली देख्दा त
आउनु पर्दैन तपाईँको टाइसुट खोलेर यो फिल्डमा आउनु पर्दैन।
यहाँ जलिरहेको भग्नावशेष,
सबै बनाइदिनु पर्ने, अनि अन्तिममा आएर ठाँटसँग हाजिरा गर्ने, तलब खाने।
हाजिरा गर्ने
अनि
अनि टाइसुट लाउने, हाकिम बन्ने, हाकिम साहब भनी माग्ने।
यसमा हाम्रो एकदमै एकदमै ध्यान आकर्षण भएको छ साथी हो।
हजुर।
यसरी हुँदैन, निस्किनुहोस्। तपाईँको कार्यालय भत्केको छ, बाहिरको मान्छे आएर बनाइदिँदैन।